जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम। जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम। जय श्री राम। अब केही क्षण यो राम गीताको केही सत्सङ्ग श्रवण गरौँ है त। जतिजना हुनुहुन्छ जोडिँदै जानुहोला सबैजना। अति पवित्र राम गीताका दिव्य ज्ञानका कुराहरू सुन्नुहोला। श्लोक 53 है त। एवं सदा व्यास्त समाधि योगिनो निवृत्त सर्वेन्द्रिय गोचरस्य हि विनिर्जिताशेष रिपोरहं सदा त्रिशो भवेयं जित षड्गुणात्मनः। यसको वाक्यार्थ सुनौँ है त। जसका सम्पूर्ण इन्द्रियहरू निरन्तर समाधिको अभ्यास गर्नाले विषयबाट निवृत्त भएका छन् है। साधना गर्नाले, निरन्तर समाधिको अभ्यास गर्नाले के भयो त? विषयबाट निवृत्त भए इन्द्रियहरू। जसले काम क्रोधादि शत्रुमाथि विजय प्राप्त गरेको छ है, काम क्रोधादि शत्रुमाथि विजय प्राप्त गरेको छ र जसले भक्तिद्वारा परमात्मालाई आफ्नो वशमा राखेको छ, प्रेमद्वारा है आफ्नो परमात्मालाई वशमा राखेको छ, त्यस्ता योगीका लागि म सधैँ अपरोक्ष रूपले रहन्छु यहाँ भन्नुभएको छ है। अब म यसको विवरणमा गएँ है त। समाधिको अभ्यास र अनात्म पदार्थको परित्यागमा कार्य कारण भाव सम्बन्ध छ। समाधिको अभ्यासको परिपाक भएपछि मात्र योगीले आफ्नो इन्द्रियहरूलाई अनात्म पदार्थबाट फर्काएर आत्मातिर केन्द्रित गर्न सक्दछ। चित्तको निरोधलाई समाधि भनिन्छ। हेर्नुहोस् है, चित्तको निरोधलाई समाधि भनिन्छ। केही समय मात्र चित्तको निरोध गर्नाले मनमा बसेका अनात्म पदार्थहरूको संस्कारहरू नष्ट हुँदैन है। थोरै समय गरेर हुँदैन चित्तको यो निरोध। त्यसकारण अनात्म पदार्थतिर गइरहने चित्तलाई लगातार धेरै समयसम्म आत्मातर्फ फर्काइरहनुपर्छ। लामो समय चाहिन्छ हजुर है, छोटो समयमा फर्काउन सकिन्न। भगवद् गीतामा पनि भगवान कृष्णले अर्जुनलाई उपदेश गर्दै भन्नुहुन्छ, अत्यन्त चञ्चल र अस्थिर मन जबसम्म अनात्म पदार्थहरूको चिन्तन गर्न लागि अग्रसर भएर बाहिरतिर भाग्दछ, तब तब त्यसलाई फर्काएर आत्मचिन्तनमा लगाउनुपर्छ। यो गीताजीमा पनि छ, यतो यतो निश्चरति मनश्चञ्चलमस्थिरं ततस्ततो नियम्यैतदात्मन्येव वशं नयेत् भनेको छ है गीताजीमा छैठौँ अध्यायमा यो छ। धेरै समयसम्म श्रद्धापूर्वक समाधिको अभ्यास गर्नाले चित्तमा रहेका अनात्म संस्कारहरू नष्ट हुन्छन् लामो समयसम्मको, र चित्तको बाह्य पदार्थतिरको झुकाव रोकिन्छ। मनको प्रेरणाद्वारा नै अन्य इन्द्रियहरू बाह्य पदार्थतिर प्रवृत्त हुन्छन्। जुन साधकले समाधिको अभ्यासद्वारा चित्तलाई आफ्नो वशमा राखेको छ है, सुन्नुहोस् है, राखेको छ, उसका इन्द्रियहरू अनात्म पदार्थहरूबाट हटेका हुन्छन्। त्यही साधकले काम क्रोध आदि शत्रुमाथि के गर्छ? विजय प्राप्त गर्छ है। मैले महत्त्वपूर्ण कुरा सूत्रबद्ध बताइराखेको छु है, बुझ्दै जानुहोला। यो रामगीताको सक्दछ। जसले काम क्रोध आदिमाथि विजय प्राप्त गरेको छ उसले परमात्मालाई आफ्नो वशमा राख्न सक्छ है। काम क्रोधलाई जित्न सक्नेले मात्रै परमात्मालाई आफ्नो वशमा राख्न सक्छ, त्यसैलाई नै जीवन मुक्ति प्राप्त हुन्छ भनेको छ। ल, यस प्रकार सम्पूर्ण दुःखको बीज मनको बाह्य पदार्थतर्फको प्रवृत्ति हो है। मनको दुःखको बीज चाहिँ भने मनको बाह्य पदार्थबाट निवृत्त हुनु नै मोक्षको मूल कारण हो। त्यसकारण मन नै मनुष्यहरूको लागि बन्धन हो र मोक्षको कारण हो भनिएको यही भनेको हो नि त। मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष भन्नुको तात्पर्य त्यही हो। बुझ्नुभयो हजुरहरू सबैले मेरो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ है, सबैजनाले गार्गी चौलागा युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है त सबैजनाले। अति पवित्र कुराहरू हेर्नुहोस् है त। समाधिको अभ्यासको परिपाकद्वारा आत्मा तत्त्वको साक्षात्कार गर्ने जीवनमुक्त व्यक्ति प्रारब्ध कर्मको फल भोगिसकेपछि परब्रह्म परमात्मामा लीन हुन्छ भन्ने बताइन्छ है त। म अब यो अर्को श्लोकतर्फ गएँ है त। यो 54 नम्बरको श्लोक रामगीताको।
ध्यातैवमात्मानमहर्निशं मुनिस्तिष्ठते सदा मुक्त समस्त बन्धनः प्रारब्धमस्नन्नमिवाभिमानवर्जितो मय्येव साक्षात् प्रविलीयते ततः। यसको वाक्यार्थ सुनौँ। हेर्नुहोस् है, वाक्यार्थ नै लामो रहेछ यसको है, थोरै यहाँ विवरण। वाक्यार्थमा चाहिँ भनिएको छ यस प्रकार है, मनलाई त कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ। यस प्रकार आत्मचिन्तनमा प्रवृत्त मननशील साधक निरन्तर आत्माको ध्यान गरी समस्त अनात्म बन्धनबाट मुक्त भएर अहङ्कारले रहित भई प्रारब्धको उपभोग गर्दै आनन्दपूर्वक आफ्नो समय व्यतीत गर्छ है, आनन्दपूर्वक आफ्नो समय व्यतीत गर्छ। प्रारब्ध भोग समाप्त भएपछि जीवनमुक्त ज्ञानी परब्रह्म परमात्मामा मिल्दछ र विदेह मुक्त प्राप्त गर्छ। हेर्नुहोस् त, त्यसै कारण यहाँ विवरणमा भनिएको छ, सुन्दै जानुहोस् है त। निष्काम कर्मयोगद्वारा अन्तःकरणको मलदोष र भगवत भक्तिद्वारा विक्षेप दोषलाई हटाई तत्त्वदर्शी आचार्यबाट उपनिषदका वाक्यहरूको श्रवण गर्नाले मुमुक्षुको अन्तःकरणमा जीव र ब्रह्मको ऐक्य ज्ञान उत्पन्न हुन्छ। बडा महत्त्वपूर्ण कुराहरू है हजुर, ध्यान दिएर सुन्नुहोला। यही ज्ञानलाई नै ब्रह्म प्रमा, ब्रह्मज्ञान, आत्मज्ञान र आत्मतत्त्व साक्षात्कार आदि नामले पनि चिनिन्छ। यस ज्ञानद्वारा अज्ञान हटेपछि अज्ञानको कार्य, कर्तृत्व र भोक्तृत्व आदि पनि स्वतः हट्दछ। हेर्नुहोस् त, अत मुमुक्षुको अन्तःकरणमा ज्ञानरूपी अग्नि प्रज्वलित भइसकेपछि पूर्व जन्ममा गरिएका सम्पूर्ण शुभाशुभ सञ्चित कर्महरू हट्दछन्। हाम्रो सञ्चित कर्म नै हट्नुपर्छ है, सञ्चित कर्म रहिरहेसम्म पनि हाम्रो मुक्ति सम्भव हुन्न। र ज्ञानोत्तर कालमा ज्ञानीको शरीरद्वारा गरिने कर्महरूले ज्ञानीलाई स्पर्श गर्दैन। ज्ञान प्राप्त गरिसकेपछि त्यो ज्ञानीले गरेका कर्महरूले भनेको कर्ममा अब न शुभ फल बन्छ न अशुभ फल बन्छ, त्यो कुनै कर्मले केही पनि असर गर्दैन। ज्ञानोत्तर काल भनेपछि ज्ञान प्राप्त गरिसकेपछि भन्न खोज्यो है। यही कुरा महर्षि वेदव्यासले ब्रह्म सूत्रमा बताउनु भएको छ। तर यहाँ एउटा विचारणीय कुरा के छ भने ब्रह्मज्ञानद्वारा सञ्चित कर्मको नाश र है, ब्रह्मज्ञानद्वारा सञ्चित कर्मको नाश र क्रियमाण कर्मको सम्पर्क नभए तापनि प्रारब्ध कर्मको नाश चाहिँ सम्भव छैन। बुझ्नुभयो? ब्रह्मज्ञानद्वारा सञ्चित कर्म र क्रियमाण कर्म चाहिँ नाशै हुन्छ, तर प्रारब्ध कर्म चाहिँ ब्रह्मज्ञानीले पनि भोग्नुपर्ने रहेछ। बुझ्नुभयो? प्रारब्ध कर्म चाहिँ मेटेर मेटिँदैन। हाम्रो यो जन्मको लागि भनेर आएको जुन कर्म खटिएर आयो प्रारब्ध कर्म भनेको, त्यो कर्म चाहिँ नभोगी क्षय, भोगादेव क्षय भनेको छ नि त। त्यसैले प्रारब्ध कर्म चाहिँ ज्ञानीले पनि भोग्नुपर्छ। ज्ञानीलाई पनि त कष्ट हुन्छ, अनेक दुःख हुन्छ होइन, दुःख पो मान्दैन त, ब्रह्मरूपमा थित भइसक्यो भने, तर अनेक कष्ट त भोग्नु परेको हुन्छ है, अनेक हुन्छ नि त। त्यसैले सम्भव छैन भने, किनकि करोडौँ कल्प बिते पनि भोग नगरिकन प्रारब्ध कर्मको चाहिँ नाश हुँदैन। त्यसैले जीवले आफूले गरेका शुभ कर्म अशुभ कर्मको फल अवश्य भोग्नुपर्छ भनी स्मृतिमा बताइएको छ। यहाँ भन्यो 111मा के भन्यो, नाभुक्तं क्षयते कर्म कल्पकोटि शतैरपि अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभम भनेको छ। है, पूर्व जन्म गरेको कर्म चाहिँ नभोगी सुखै छैन। ज्ञानीले पनि प्रारब्ध कर्मको फल भोग्नुपर्ने भएकाले प्रारब्धमस्नन भनी श्रीरामले उपदेश गर्नुभएको हो। प्रारब्धमस्नन विमान वर्जितो भनेको छ नि त यस श्लोकमा होइन। यही प्रश्न उठ्न सक्छ, ज्ञान भएपछि मुक्त पुरुषका सम्पूर्ण कर्महरू नष्ट हुन्छ, बुझ्नुभयो भनी उपनिषदमा बताइएको छ। र गीतामा पनि भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे अर्जुन, ज्ञान रूपी अग्निले सम्पूर्ण कर्महरूलाई नष्ट गर्दछ। सञ्चित कर्म र आगामी कर्मका साथ मात्र होइन, प्रारब्ध कर्मका साथ पनि ज्ञानको विरोध देखिन्छ। ज्ञानीको प्रारब्ध कर्म पनि नष्ट हुने हुनाले उसले प्रारब्ध कर्मको भोग गर्नु पर्दैन भन्ने धारणा चाहिँ ठिक होइन, किनकि ज्ञानको र प्रारब्ध कर्मको परस्परमा विरोध नहुने हुनाले ज्ञानद्वारा प्रारब्ध कर्मको नाश सम्भव छैन है। ज्ञानद्वारा चाहिँ ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते अर्जुन, यहाँ सर्वकर्म भन्नाले प्रारब्ध कर्मलाई छाडेर अरू सम्पूर्ण सञ्चित कर्महरूलाई ज्ञानले नष्ट गर्दछ भन्ने कुरालाई चाहिँ बुझ्नुपर्छ। ब्रह्मज्ञान र प्रारब्ध कर्मको क्षेत्र भिन्न भिन्न भएकाले यी दुईमा परस्पर विरोध छैन। यी दुईको क्षेत्र वा विषय कसरी भिन्न भिन्न हो भन्ने कुराको उल्लेख गर्दै पञ्चदशीमा भनिएको छ, ब्रह्मज्ञानको काम संसारलाई मिथ्या सिद्ध गर्नु हो भने प्रारब्ध कर्मको काम जीवलाई सुख दुःखको अनुभव गराउनु हो। है, ब्रह्मज्ञानको र प्रारब्ध कर्मको फरक फरक फल छ नि त। भोगका लागि पदार्थ सत्य नै हुनुपर्छ भन्ने कुरामा कुनै प्रमाण छैन। जसरी जादुगरको खेल झुटो हो भन्ने जान्दा जान्दै पनि मनुष्य जादुगरको खेललाई प्रेमपूर्वक हेर्दछन्, त्यस्तै ज्ञानी संसारका पदार्थहरू मिथ्या हुन् भन्ने जानेर पनि आफ्नो प्रारब्ध कर्मअनुसार सुख दुःखको अनुभव गर्छन्। तर ज्ञानीहरू त्यसमा आसक्त भएर अज्ञानी चाहिँ विचलित चाहिँ हुँदैन। यी कुराहरू अति राम्रो प्रसङ्ग छ। अब यो 55औंदेखिको श्लोक चाहिँ अब धेरै पनि छैन रामगीता है, मैले छोटो मात्रै भिडियो बनाएँ, लामो भिडियो बनाइनँ किनभने आज समय छोटो भयो। म पछि फेरि अरू भिडियोहरूमा लिएर आउँछु। आजलाई यति नै। मेरो यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ नि हजुरहरू सबैले यो भिडियोलाई मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट सुन्न सक्नुहुन्छ। जसका हातमा यो भिडियो आइपुग्छ नि लाइक गरिदिन, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है। अब रामगीता पश्चात म वेदान्त सार ग्रन्थ लिएर म आउँछु। वेदान्त सार अति दिव्य छ है। मैले संस्कृत साहित्य पढ्दाखेरि मैले शास्त्रीतिर पनि यो वेदान्त सार परीक्षामा आउँथ्यो, जाँचै दिनु पर्थ्यो है। इतिहास पुराण पढ्दा, साहित्य पढ्दाखेरि वेदान्त सार ग्रन्थ अति पवित्र छ। वेदान्तको मुख्य मुख्य कुराहरू त्यहाँ समेटेको छ। अब यो रामगीता पश्चात मेरो अब धेरै पनि छैन, यो रामगीता 55 श्लोक पुगिसक्यो। त्यसपछि म वेदान्त सारको ग्रन्थ सुरु गर्छु। जोडिँदै जानुहोस् है त। लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोस्। हर समय म एउटा भिडियो चाहिँ मेरो वेदान्तको हुन्छ, त्यसैले जोडिन चाहिँ नभुल्नुहोस् है। हरे कृष्ण।